कल्पना गरौँ तपाई बिमारले थलिनु भएको छ, चाँडै निको हुन चाहनुहुन्छ, तर तपाईले सेवन गरेको औषधिले काम गर्दैन। यदि तपाईलाई थाहा भयो तपाईले सेवन गरेको औषधिमा त मिसावट रहेछ, अब तपाईलाई कस्तो अनुभूति होला? नमस्कार, कानुनको सेवामा स्वागत छ। म अञ्जना तिमल्सिना। आज म यदि बिरामीलाई मिसावटयुक्त औषधी दिएमा नयाँ कानुनमा कस्तो सजाय तोकिएको छ यसबारे चर्चा गर्नेछु। दर्शकवृन्द, औषधी बिरामीको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। अलिकति ढिला भयो भने पनि बिरामीको ज्यानै जान सक्छ। तर समयमा औषधी लिँदा लिँदै पनि मिसावटयुक्त रहेछ भने बिरामीको रोग घट्नुको सट्टा झन्झन बढ्दै जान्छ। बिरामीका लागि औषधी अत्यन्त आवश्यक तत्व हो। औषधीमा मिसावट गर्नु भनेको बिरामीको स्वास्थ्यमाथि नै खेलवाड गर्नु हो। यसरी बिरामीको स्वास्थ्यमा खेलवाड गर्नेलाई के सजाय उचित होला त? नेपाल सरकारले भने औषधीमा मिसावट गरी बिरामीको शरीरमा क्षति पुगे कसुरदार व्यक्तिलाई 10 वर्षसम्म कैद हुने व्यवस्था गरेको छ। भदौ 1 गतेदेखि लागू गरेको मुलुकी अपराध ऐन 2074 मा औषधीमा मिसावट गर्ने वा मिसावट गरेको औषधी बिक्री गर्न नहुने उल्लेख गरिएको छ। कोही पनि व्यक्तिले जानी जानी औषधिको असर शून्य वा घटी वा बदलिने वा हानिकारक हुने गरी कुनै औषधिमा मिसावट गर्न वा त्यसरी मिसावट भएको औषधी वा अन्य कुनै वस्तुलाई औषधी भनी बिक्री गर्न वा उपचारका निम्ति कसैलाई दिन वा कोही पनि मानिसलाई त्यस्तो औषधी सेवन गर्न वा गराउन लगाउनु हुँदैन। यदि त्यस्तो औषधी सेवन गरेको कारण मृत्यु भएमा त्यस्तो औषधी सेवन गर्न लगाउने वा गराउने व्यक्तिलाई ज्यान मारेको सरह दण्ड तथा सजाय हुनेछ। साथै त्यस्तो मिसावटयुक्त औषधी सेवन गरेको कारणले ज्यान जान सक्ने गरी खतरा पुगेको वा पुग्ने सम्भावना भएकोमा ज्यान मार्ने उद्योग गरे सरह हुने र त्यस्तो औषधी सेवन गरेको कारणले शरीरको कुनै अङ्गभङ्ग हुने वा सोको शक्ति क्षीण वा हराउन हुन सक्ने भएमा 10 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवाना हुने ऐनमा व्यवस्था छ। यी बाहेक अन्य अवस्थामा 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। यति मात्र होइन, जोखिमपूर्ण औषधी बिक्री वितरण गरे 2 वर्ष कैद हुनेछ। ऐनले कानुनी रूपमा इजाजत लिएर मात्र औषधी बिक्री वितरण गर्न पाइने व्यवस्था गरेको छ। दर्शकहरू, इजाजत बिनाको प्रशस्त औषधी पसल तथा औषधिमाथि भइरहेको लापरवाहीलाई ध्यानमा राखेर सरकारले जारी गरेको यो नयाँ नियम तपाईहरूलाई कस्तो लाग्यो? हामीलाई कमेन्ट मार्फत प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल कानुनी सेवालाई सब्स्क्राइब गरी सबैभन्दा पहिला हेर्नका लागि बेल आइकन पनि थिच्न नबिर्सिनुहोला। भोलि अर्को एउटा नयाँ विषय लिएर आउने नै छु। तबसम्मका लागि नमस्कार।